नमस्कार, म रविन्द्र थापा। संसारकै अचम्म लाग्ने भिडियो लिएर उपस्थित भएका छौँ। भनिन्छ नारीले हरेक दुःख सहन सक्छिन् तर सौता सहन सक्दिनन्। यसको ठिक उल्टो भएको छ चितवनमा। आफ्ना सन्तान छोरी मात्र भए छोरा भएनन् भनेर सौता भन्ने व्यवहार कहिले पनि गर्नु भएन तपाईँले?
गरेको छैन, छैन।
भएन त्यस्तो व्यवहार चाहिँ? सौतेलो व्यवहार चाहिँ कहिले भएन?
भएन।
भएन। श्रीमतीले नै श्रीमानलाई अर्की श्रीमती विवाह गर्न आग्रह गरिन्। अहिले उनी 101 वर्षकी भइन्, सौता 80 वर्षकी।
अब काम गर्दा मिलेर काम गर्छ त, अब छुटेर भएन।
हजुर, छुट्टिएर भएन। आजसम्म पनि मिलेर बस्यौँ भन्दा तपाईँ हामीलाई अचम्म लाग्छ। सौताका 3 छोरा र 3 छोरी जन्मिसकेका छन् विवाहपछि।
छिटो बिहे गर्दा थाहा नभएको।
हजुर। आउनुहोस्, यी दुई सौता आमाहरूबीच गरिएको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ।
न भएर न मर्ने हो न बाँच्ने हो, के को के गर्ने त र? हुँदै नभएपछि अनि ल्याउनु परेन। दही दुध खान्थ्यो, अरू के खान्थ्यो?
कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि तपाईँलाई यो आमाहरूको अन्तर्वार्ता मनपर्छ भने कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अबको क्रममा यी आमाहरूसँग गरिएको भिडियो सामग्री तपाईँहरूका लागि।
डेली अनलाइन मिडिया, तपाईंको हरेक पलको साथी।
आमा नमस्कार।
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 सन्चै हुनुहुन्छ?
सन्चै छ।
कस्तो राम्रो जोडी सौता सौताको।
राम्रो त छैन।
हजुर, धेरैले मन पराउनु भएको छ हजुरको यो सौता सौता जोडी भनेर।
ए।
हेर्नुभयो, कस्तो लाग्यो आफ्नो भिडियो आफै हेर्दा?
राम्रो लागेन मलाई।
राम्रो लागेन? त्यही भएर आज हामीसित बोल्नको लागि अलि लजाउनु भएको छ हजुर। आमा चाहिँ कति 101 वर्ष हुनुभयो भन्ने सुनेको हो।
हो।
हजुर, 76।
के भयो?
70 र 6 हजुर चाहिँ वर्षको हुनुभयो।
मैले?
हजुर।
भयो, 80 पुग्यो होला।
80 पुग्नुभयो होला। अचम्म लाग्यो हामीलाई, एउटी जेठी ऊ चाहिँ 101 वर्ष, कान्छी सौता चाहिँ 80 वर्ष पुग्यो भन्नुहुन्छ उहाँले। मिल्नुहुन्छ तपाईँहरू एकदम?
के त? अहिले कुटेर भएन त।
हजुर। पहिला बिहे गर्दा पनि यत्तिकै मिल्नुहुन्थ्यो तपाईँहरू?
यत्तिकै, यत्तिकै।
यत्तिकै हो?
यत्तिकै।
हजुरले चाहिँ कति वर्षको उमेरमा बिहे गर्नुभयो आमा?
अब कति भयो कति।
थाहा भएन। त्यति बेला त छिटै बिहे गर्थे नि।
छिटो बिहे गर्दा नि थाहा नभएको।
हजुर। अनि तपाईँको बिहे भएको कति वर्षपछि उहाँलाई बिहे गर्नुभयो हजुरको श्रीमानले?
कति हो कति त्यो कसले उ गरेर।
याद भएन अहिले। तपाईँले आफै उहाँलाई ल्याउन भन्नुभएको हो? किन नि हामीलाई अलि अचम्म लाग्यो। एउटा नारीले सौता खेप्नु जस्तो दुःख केही हुँदैन भन्छन्।
आफ्नो नभएपछि ल्याउ भन्नु पर्यो नि त।
हजुर।
के त?
हजुरको छोरा नभएपछि ल्याउन हजुरले भन्नुभयो।
न भएर न मर्ने हो न बाँच्ने हो, के को के गर्ने त र? हुँदै नभएपछि अनि ल्याउनु परेन।
हजुर। तपाईँलाई थाहा थियो त्यति बेला घरमा अर्को श्रीमती पनि बिहे गर्नुभएको छ भन्ने कुरा?
थाहा छैन होला, भन्नु नहोला।
थाहा थियो आमा हजुरलाई?
हजुर।
तपाईँको घरमा तपाईँले अर्को बिहे गर्ने बेलामा घरमा चाहिँ बिहे गरेको छ श्रीमानले भन्ने थाहा थियो हजुरलाई?
मेरो?
हजुर।
20 वर्षमा बिहे गरेँ।
होइन, 20 वर्षमा बिहे गर्नुभयो, घरमा सौता छ भन्ने थाहा थियो कि थिएन?
थाहा थियो नि।
थाहा थियो?
थाहा थियो नि।
थाहा भई भई बिहे गर्नुभयो?
अब मागेपछि आएर बाबुआमाले दिइहाल्छ अनि।
मागेर बिहे गर्नुभयो कि त्यति बेला फकाएर बिहे गर्नुभयो?
मागेर।
मागेर? उहाँलाई चाहिँ मागेर ल्याउनु भएको कि फकाएर?
दा।
दाजुभाइलाई भनेर ल्याएको होला, उसले मात्रै कहाँ भन्छ।
हजुर, तपाईँले त फकाएर लिए जस्तो लाग्यो भन्नुहुन्थ्यो।
होइन, जेसुकै गरेर ल्याओस् के पठाएपछि होइन।
तपाईँ सौता आइसके पछाडि कति दिनसम्म, सौता आइसकेपछि के भन्नुभयो, कसरी कुरा गर्नुभयो?
कसरी कसो चुप लगाएर बस्यो।
चुप लाएर बस्नुभयो।
के भन्नु,
उहाँले तपाईँलाई गाली गर्नु भएन आएर?
के हो गाली? उसले अर्को पाएपछि के को गाली गर्न आउँछ त मलाई?
हजुर, तपाईँले गाई आफै ल्याउन लगाइदिएको मान्छेले गाली गर्ने कुरो भएन।
अहिले तपाईँले लानुहुन्छ एउटा है, गाली गर्छ वा?
हजुर, गर्दैन। यतिका वर्षसम्म यस्तो राम्रो बोल्नुहुन्छ, मलाई अचम्म लाग्यो। पहिला के खानुहुन्थ्यो आमा हजुरले?
के खानु? दही दुध खान्थ्यो, अरू के खान्थ्यो?
हजुरले पनि त्यही हो,
हजुर,
दही दुध खानुहुन्थ्यो पहिला तपाईँले?
दही दुध हुँदा खान्छन्।
आफै आएपछि भएन, अहिले कहाँ पाउनु, अगाडि त कहाँ पाउनु।
अनि बिहे गरेपछि हजुरले कति छोराछोरी पाउनुभयो हजुरले? पछि चाहिँ हजुरका कति छन् छोराछोरी?
छवटा, छवटा
6वटा।
छोरा तिनजी, छोरा तिनजी, अनि छवटा होइन।
हजुर।
त्यहाँदेखि फेरि देखेन भयो के त,
अनि काम गर्ने बेला कतिको मिलेर काम गर्नुहुन्थ्यो आमा हजुरहरूले?
अब काम गर्दा मिलेर काम गर्छ त, अब छुट्याएर भएन।
हजुर, छुट्टिएर भएन, धेरै मिल्नुहुन्थ्यो। सौता सौता त गाउँघरतिर झगडा गर्ने, लुछालुछ गर्ने गर्छन् भन्ने कुरा सुनिन्छ हामीले, तर तपाईँहरूको चाहिँ अचम्म मिलेर काम गर्नुभयो। सौता भन्ने व्यवहार कहिले पनि गर्नु भएन तपाईँले?
गरेको छैन, छैन।
भएन त्यस्तो व्यवहार चाहिँ, सौतेलो व्यवहार चाहिँ कहिले भएन?
भएन,
भएन। पछि जुन उहाँका छोराछोरी हुनुहुन्छ 6जना, कतिको माया गर्नुहुन्थ्यो हजुरलाई? ठुली मम्मी भन्नुहुन्थ्यो कि मायाको के थियो?
माया होला नि त। अब अघि लगाएपछि माया छ कि छैन कि के थियो के थियो।
हजुर,
अब इन्डियाको भएदेखि के हुन्थ्यो के हुँदैन थियो त्यो के थाहा पाउनु बाबा।
हामीले आमाको पहिलो अन्तर्वार्ता हेर्दा कपाल रातो गराउनु भएको थियो, फेरि आज कलर लाएर कालो गराउनु भएछ। आफै लाउनुहुन्छ हो कि बुहारीले लगाइदिनुहुन्छ? बुहारीले लगाइदिनुहुन्छ कि आफै लाउनुहुन्छ?
रातो भयो भनेर आफैले लाग्यो।
ए, धेरै रातो
अनि के भन्नु त,
रातो भयो भनेर कालो लाउनु भयो।
रातो लाउनु हुँदैन भनेर लगाएको नि,
हजुर, रातो लाउनु हुँदैन भनेर। अनि पछि आफै लाउनु भयो कि बुहारीले लगाइदिनु भयो कालो?
आफूले लगायो कि बुहारीले
कालो त आफैले लाग्यो।
आफै लाउनु भयो।
लगाइदियो कि के
अनि यहाँ तपाईँको अब नाति नातिनाहरू बुहारी पनि तपाईँको 3जना हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ यो बुढेसकालमा? धेरैले माया गर्दैनन् भन्छन्,
गर्छ हाम्रो त।
माया गर्नुहुन्छ?
नातिनी पनि उस्तै, नाति पनि उस्तै, बिहे गरेको छैन दोहेको। अरू बिहे गरेर देशमा जानेले पनि हामीलाई सोधिरहन्छ के त, त्यहाँभन्दा कति त
हजुर। भनेपछि अहिले यतिका उमेरसम्म पनि तपाईँ सुख हुनुहुन्छ, किनकि यो बुढेसकालको बेलामा धेरै आमाहरूले दुःख पाउनुभएको छ। हामीले पनि यहाँभन्दा पहिला धेरै दुःख पाएको आमाको अन्तर्वार्ता गरेका छौँ, तर सौता भए पनि तपाईँहरू धेरै खुसी हुनुहुन्छ। नानातिना छोराछोरीहरूले धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूलाई।
माया छ, माया छ। यो छोराहरू छोरी बुहारीहरू सबैले माया गरे,
अझ विशेष गरेर हजुरलाई माया गर्नुहुँदो रहेछ, किनकि तपाईँ आफै जन्म नदिए पनि तर तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ छोराहरूले।
छोरीहरूले माया गरेको छ।
हजुर, तपाईँलाई चाहिँ आफ्नै छोराहरूले कतिको माया गर्नुहुन्छ?
गर्छ है,
गर्छन्। कहिलेकाहीँ गाली गर्नुहुन्छ गर्नुहुन्न? कहिलेकाहीँ गर्नुहुन्छ होला गाली?
काम बिग्रियो भने गाली गर्दैन।
काम बिराउनु भयो भने गाली गर्छन्। ए
काम बिराएदेखि जसले पनि गाली गर्छ नि, तपाईँहरूले पनि गाली गर्छ, अर्कोले पनि गर्छ।
हजुर, आमाले कस्तो कुरा मिलाइदिइहाल्नु रहेछ कि एकदम।
काम नबिराएदेखि कसैले पनि गर्दैन।
हजुर,
अनि काम बिरायो भने तपाईँले पनि गर्छ, उसले पनि, उसले पनि गर्छ, उसले पनि गर्छ के सबैले।
आमा, अझ कति बाँचिएला जस्तो लाग्छ हजुरलाई? कति वर्ष अझै बाँचिएला जस्तो लाग्छ?
कति बाँच्छ, कति बाँच्छ, न भोलि नै मर्छ न भरे मर्छ।
अझै बाँच्न पाए हुन्थ्यो, अझै धेरै केही कुरा धेरै देख्न पाए हुन्थ्यो लाग्छ तपाईँलाई?
अब
सबै
दुनु उमेर गएपछि यतिमा मर्ला भनेर आश हुन्छ।
हजुर।
मरेपछि कसैले देख्दैन भयो, मरेपछि कसैले देख्दैन भयो के त?
हजुर। अब तपाईँ भाग्यमानी त त्यत्तिकै भाग्यमानी हुनुहुन्छ, धेरै कुराहरू देख्नुभयो, यतिका वर्ष बाँच्नुभयो। अझ एउटा भाग्यमानी के छ भन्दा तपाईँ जुन अहिले हामीसँग कुराकानी गर्नुभएको छ, तपाईँको छोरा, नाति, पलाती, खलाती तपाईँको पुस्ताले हेर्न पाउँछ तपाईँको यो कुराहरू।
सबै देख्यो त।
हजुर, मेरो हजुरआमा, मेरो जिजाआमाहरू यस्ता हुनुहुन्थ्यो भनेर हेर्न पाउनुहुन्छ उहाँहरूले।
अहिले उहाँ छोराको, जेठो छोराको छोराले छोरै पायो, देख्नु पाएन।
हजुर।
नाति पलाती भएन त।
हजुर।
अरू के देख्नु पर्यो?
हजुर।
अरूको त कोहीको बिहे गरेको छैन, कोहीको बिहे गरे पनि घरमा छैन, कसो देख्नु?
तपाईँको जेठी छोरी कति वर्षकी हुनुभयो?
मभन्दा बुढी भइसक्यो, कति वर्ष भन्नु।
हजुरभन्दा बुढी हुनुभयो?
आफूले आफै यसो नजिकमा आएर पनि चिन्नु नसक्ने सम्मको भइसक्यो त मान्छे।
हजुर।
बिमारी भएछ।
हजुर। बिहे गरेको कति वर्षपछि पाउनुभएको थियो हजुरले?
कति हो कति नै।
तपाईँभन्दा बुढी देखिनुहुन्छ उहाँ चाहिँ। हस्, तपाईँ राम्रोसँग मिलेर बस्नुभएको रहेछ। पहिलादेखि एउटा उदाहरणीय जोडी पनि मान्छु म तपाईँहरूलाई। तपाईँ 101 वर्ष, तपाईँ 80 वर्ष पुगे भन्नुहुन्छ। एउटा खुसीको कुरा पनि हो, यति वर्षसम्म बाँच्नुभएको छ, मिलेर बस्नुभएको छ। अब त तपाईँ कल झगडा गर्दै गर्नुहुन्न, किनकि उमेर पनि गइसक्यो। जुन तपाईँको त्यो जवानीमा जुन त्यो सौतेलो व्यवहार गर्ने बेलामा मिलेर बस्नुभयो भनेपछि अब झगडा हुँदैन तपाईँहरूको, मलाई थाहा छ।
झगडा भएर के काम त?
हजुर।
केही काम छैन।
तपाईँलाई यहाँ देश विदेशमा हेर्ने तपाईँका छोरा नातिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यति बेला? के भन्नुहुन्छ?
छैन।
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 हस् आमा, तपाईँहरूसँग कुराकानी गरेर हामीलाई एकदम खुसी लाग्यो। हामी एकदम खुसी।